अनित थापा कार्यपाल रहेको जीटीएले एनएचपीसीलाई 6,75,000 मागेर गराएको 2 दिने सर्वेमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका टिस्टाका नेताहरू विशाल राई टिस्टे, सन्तोष प्रधानहरूले धाँधली गरेपछि टिस्टा आपदा पीडितहरूले रिसर्वेको माग चर्काएका छन्। पीडितहरूले भागोप्रमका नेताहरूको धाँधलीमा पञ्चायत पनि संलग्न रहेको बताउँदै आइरहेका छन्। सर्वेयरले बुझाएको रिपोर्टमा क्षतिग्रस्त सम्पत्तिहरूको भ्यालुएसन निकालिएको भनिए पनि भागोप्रमका विशाल राई टिस्टे जस्ता धाँधलीकर्ताहरूको क्षति नै नभएको सम्पत्तिको भ्यालुएसन निकालेर क्षतिपूर्ति सूचीमा नाम आएपछि पीडितहरूले असन्तुष्टि प्रकट गर्दै रिसर्वेको माग गरिरहेका छन्। यसै मेसोमा क्रामाक्पा टोलीले पनि टिस्टा आपदा क्षेत्रको निरीक्षण गरेका छन्। नर्बु लामा, अरुण घतानी, बले डुक्पा, तफ खनाल, राजु मोक्तान, आनन्द घतानीको टोलीले कमरेड श्याम गुरुङसित भेटेर स्थितिको जायजा लिएका छन्। क्रामाक्पाले पनि पीडितहरूको स्वरमा स्वर मिलाउँदै रिसर्वे अथवा रिएसेसमेन्टको माग गरेको छ।
साइड इफेक्टहरू दिनु थाल्छ। त्यो साइड इफेक्टले पुनः यो क्षेत्रमा फेरि अर्को आपदा पनि आइरहेको छ। हुन त सबैलाई जानकारी भएको कुरा हो, 4 अक्टोबरकै यो क्षेत्र पनि एफेक्टेड एरियाको रूपमा आइडेन्टिफाइड हो। अनि त्यस समयमै जिटिएले एउटा सर्वे गरेर है 143वटा यो कालिम्पोङ ब्लक 1 क्षेत्रबाट मात्रै 143वटा घर चाहिँ फुल्ली ड्यामेज र 7वटा घर चाहिँ पार्सियली ड्यामेज भनेर उनीहरूले जिटिएले एउटा रिपोर्ट निकालिसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो फुल्ली ड्यामेज एरिया हो। हुँदा हुँदै पनि यो क्षेत्रलाई सरकारको उचित निगरानी नपुग्दाखेरि यहाँका मानिसहरू आज सडकमा आइपुगेका छन्। यहाँको अर्थव्यवस्था चौपट भएको छ, यहाँको परिवार, यहाँको मानवाधिकार, मानिसहरूको मानवाधिकार हनन भएको छ, नानीहरूको बालबच्चाहरूको जुन प्रकारको दुर्दशा भएको छ, स्कुल पढ्न सकिरहेका छैनन् नानीहरू, नानीहरूले बेबी फुड पाइरहेका छैनन्। एउटा बालबालिकाको बुनियादी जुन अधिकारहरू हुन्छ त्योसम्म पनि आज वञ्चित भइरहेका छन्। र यो त पश्चिम बङ्गाल सरकारको जुन चाहिँ गाफिलती छ, पश्चिम बङ्गाल सरकारको जुन चाहिँ एउटा हेर्ने नजरिया छ यो, अनि भारत सरकार स्वयंले पनि यसमाथि निगरानी नराखेकोले गर्दाखेरि अब आउनु पर्दैछ। मलाई लाग्छ युनिसेफले पनि हस्तक्षेप गर्नुपर्छ। युनिसेफको जुन चाइल्ड केयरमाथि, चाइल्डहरूमाथि, बालबालिकाहरूमाथि जुन स्किमहरू छ त्यो माथि हेर्नुपर्छ। मानवाधिकार मानिसहरूको हनन भएको छ, मानवाधिकार आयोगले पनि यो माथि हेरेर यो टिस्टा क्षेत्रका मानिसहरूको मानवाधिकार हनन भएको, यहाँको मानिसहरूको ह्युमन राइट्स भायोलेसन भएको घटनाहरू पनि गर्नुपर्छ भनेर नै हामीले एपिडिआरको माध्यमबाट Human Rights Commission, Government of India, Bharat सरकारकै उसमा है ह्युमन राइट्स कमिसनमा पनि हामीले यसको कम्प्लेन लन्च गरेका थियौँ। अनि उहाँले यसको रिप्लाई गरेर कालिम्पोङका डिएमलाई तपाईँ मसँग एउटा यो रिपोर्ट आएको छ, कम्प्लेन आएको छ, तपाईँले इमिडिएट यसलाई गरेर यो केस कम्प्लिट गर्नु भनेर उहाँसँग आयो। हामीले डिएमलाई, कालिम्पोङ डिएमलाई पनि भेट्यौँ, तर निराशाजनक रेस्पोन्स छ। स्टेट गभर्मेन्टले सरासर सानियामाको दुर्व्यवहार गरिरहेको स्थिति हामीले देखिरहेका छौँ।
हजुर। अनि यो जुन अहिले जुन डिजास्टर त भन्नु मिल्दैन है, घोषित भएको छैन, तर यो अहिले जति पनि कम्पनसेटहरू, जति पनि पीडितहरूलाई लिएर नपाउनु, अहिले 10 महिना भइसक्यो रनिङ होइन, 10 महिनासम्म पनि यो अहिले फुलफिल नहुनु भन्ने कुरा त एउटा धेरै दुःख लाग्दो कुरा हो। यहाँ पोलिटिकली लिडरहरूको पनि अलिकति फेलर यहाँनिर देखिँदैछ होइन, उहाँहरूले जुन टक गर्नुपर्ने थियो अनि त्योहरू भएको छैन नि, अनि यो चाहिँ किन नभएको छ तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, यही कुरा नै आउँछ, एउटै चिज आउँछ।
हजुर।
4 तारिक अक्टोबरमा फ्लड भइसकेपछि यो फ्लडले जुन ठुलो एउटा आपदा तयार गर्यो, यो आपदा सिक्किमलाई मात्रै गर्यो प्रश्न उठिरहेको छ।
हजुर। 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 हजुर।
सिक्किम सरकारले आपदा घोषित गर्यो, यो डिजास्टर डिक्लेयर गर्यो सिक्किम सरकारले, तर पश्चिम बङ्गाल सरकारको लागि यो कुनै घटनै होइन। अचम्मको कुरा छ क्या, यो कुनै आपदै होइन। भयो यहाँ एउटा आपदा भयो, टिस्टाले जुन एउटा विनाश ल्यायो त्यो विनाश चाहिँ सिक्किमलाई मात्रै विनाश गरेर सिक्किम मात्रै भएर सिक्किमदेखि यता रम्फूदेखि यता है, रम्फूमा मात्रै 11जना मिसिङ भयो। त्यसपछि टिस्टामा ज्यान नगए पनि तर सबभन्दा बेसी क्षति टिस्टामा, मल्लीमा है, तपाईँको 29 माइल गेलखोला, तपाईँको के अरे तल बाङ्गे, नजोक, यो क्षेत्रहरूमा जुन प्रकारको नोक्सानी भयो है, अनि यसले तल गएर तल तपाईँको जलपाइगुडी जिल्लाको लालटुङ, चमकदागी यो क्षेत्रहरूलाई पनि जुन प्रकारले यसले एउटा यसको प्रभाव छोडेर गयो, यो के पश्चिम बङ्गालको लागि कुनै डिजास्टर होइन त, आपदा होइन त? र पश्चिम बङ्गालको दार्जिलिङ क्षेत्रमा बस्ने मानिसहरूप्रति पश्चिम बङ्गालको नजरिया के छ, राज्य सरकारको नजरिया के छ भन्ने कुरो यो टिस्टा बाढ को घटनालाई पनि हेर्न सकिन्छ। र हामीप्रति सँगैमा यो तपाईँको बाढ मालदामा पनि भयो, मालदामा त सरकार आउँछ, सरकारको नुमाइन्दाहरू आएर घुमेर जान्छ, तर यो क्षेत्रमा छैन।
हजुर हजुर हजुर
किन? यो चाहिँ उनीहरूले जिटिए बनाइदिएको छ। तर जिटिए यस्तो एउटा काम नलाग्ने व्यवस्था भयो जुन व्यवस्थाले भन्नु त धेरै कुरो सक्छ तर गर्नु चाहिँ केही पनि सक्दैन भन्ने कुरो प्रमाणित भयो। स्वयं अनित थापाजी यहाँ आएर एक महिनाभन्दा बेसी बस्नुभयो, टिस्टालाई म क्लिन गरेर एकदम राम्रो जस्तोको तस्तै बनाएर मात्रै फर्किन्छु भनेर त उहाँ स्वयंले भन्नुभएको, अरू कसैको जरुरत छैन, कसैले केही गर्नु पर्दैन, सब कुरो म मिलाउँछु, सब कुरोको निम्ति सक्षम छ जिटिए भनेर भन्नुभयो नि। तर टिस्टा आज हेर्नुहोस् त, टिस्टाको हालत के छ? यहीँबाट बुझ्छ जिटिएले केही पनि गर्न सक्दैन, बोल्न मात्रै सक्छ। त्यसले गर्दाखेरि राज्य सरकारले जबसम्म डिजास्टर घोषणा गर्दैन, आपदा घोषणा गर्दैन, त्यतिन्जेलसम्म यो क्षेत्रले पाउने सहुलियतहरू, सुविधाहरू पाउन सक्दैनन्। त्यसले गर्दाखेरि राज्यको विधानसभामा यसमाथि यो क्षेत्रका विधायकहरूले सवाल उठाउनु पर्ने, तर विधायकहरू आज मुखमा जुन प्रकारले पट्टी बाँधेर बसेको छ, उनीहरूले आफ्नो जनताको यो पीडा, जनताको दर्दलाई बुझ्न सकिरहेको छैन भनेदेखि उनीहरू पनि आफ्नो पदमा बस्ने उनीहरूको कुनै अधिकार छैन। त्यस कारणले गर्दा जनताको हक र हितको निम्ति, जनताको सुविधाको निम्ति निर्वाचित भएको प्रतिनिधिले आज जनताको हकमा काम गर्न सक्दैन भने he should resign from his legislative seat. उसले रिजाइन गर्नुपर्छ विधायक पदहरूबाट पनि।
हजुर हजुर। अनि हजुरलाई जानकारी गराउँ, अहिले पहाडमा जस्तै अस्ति 27 जुलाईमा केही दिन अगाडि मात्रै कालिम्पोङमा एउटा दृश्य देखियो नि है, जो शहीदलाई संवेदना प्रकट गर्नु जाँदाखेरि जुन त्यहाँ गुटबाजीहरू देखियो नि, तपाईँहरूले पनि है अगुवाई फेसबुकमा हेर्नु। अनि जुन कालिम्पोङका रुदेन सादा लेप्चाज्यूले पनि धेरै प्रेस मिटहरूद्वारा अजय एडवर्डलाई लिएर धेरै भनाभरिहरू पनि भइरहेको छ। अनि जुन प्रकारको शहीदलाई लिएर जुन पहाडमा अहिले है एउटा राजनीतिकरणहरू भइरहेको छ नि, यस विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? र अनि अर्को यसमै नै एउटा जोड्न चाहन्छु, अनि विधायक जुन रुदेन सादा लेप्चाज्यू टिस्टामा आएर कहिले पनि उहाँको भ्रमण भएन, उहाँले कहिले पनि यहाँको निरीक्षण गर्नु भएन, उहाँको एउटा भनौँ पश्चिम बङ्गाल जुन अहिले हाम्रो गभर्मेन्ट छ है, जुन सिएमसँग उहाँ नजिकको एउटा मानिस एमएलए पनि हुनुहुन्छ, तर उहाँ यस्तो कुराहरूमा नलागेर चाहिँ अरू क्या शहीदलाई लिएर त्यहाँबाट धेरै कुराहरू त्यहाँनिर उत्पन्न भएको छ। अनि पहाडमा नै अहिले यस विषयलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू पनि भइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब हुन त आज हामी टिस्टाको यो कुनै राजनीतिक टिक्का टिप्पणी गर्नुभन्दा पनि टिस्टामा बाढ पीडितहरूको अवस्था के छ है, टिस्टालाई कसरी बचाउन सकिन्छ, टिस्टालाई कसरी पुनर्स्थापित गर्न सकिन्छ भन्ने सवालमा नै हामी आज हाम्रो परिभ्रमण हो।
हजुर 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 हजुर
तर यो सन्दर्भ आउँछ किनभनेदेखि शासक दलले यो क्षेत्रका जिम्मेवार पाएको मानिसहरूले, नेतृत्वले यसमाथि उचित काम नगरेपछि उनीहरूमाथि प्रश्न उठाइन्छ।
हजुर हजुर हजुर
हामी पहाडको एउटा विपक्षी राजनैतिक दलको हैसियतले यसलाई सवाल उठाइरहेका छौँ र मैले तपाईँलाई यही कुरा भन्दै थिएँ, यो क्षेत्रका विधायकको टिस्टा फ्लडपछि यहाँ पाइला नदेख्नु, उहाँको अनुहार नदेख्नु है अत्यन्तै गैर जिम्मेवार कुरा हो।
हजुर
उनले कालिम्पोङमा बसेर कहीँ गएर केही कुराकानी गरिरहेका होलान्, तर यो उनको आफ्नो क्षेत्रमा है यो प्रकारको डिजास्टर हुँदा, आपदा आउँदा, मानिसहरूको पीडा हुँदा, दर्द हुँदा, क्रन्दन हुँदा, रोदन हुँदा, आँखामा आँसु हुँदा पनि निर्वाचित विधायक यो क्षेत्रमा नआउनु अत्यन्तै दुर्भाग्यजनक हो। र उहाँलाई म त्यसले गर्दा म पनि भन्न चाहन्छु, उहाँ आफ्नो पदमा बस्ने उहाँको कुनै पनि नैतिक अधिकार छैन, जिम्मेवारी बुझेर उहाँले रिजाइन गरेको राम्रो। किनभने यो ठुलो क्षेत्र हो, टिस्टा ग्राम पञ्चायत क्षेत्र सानो क्षेत्र होइन।
है। उता तपाईँको यसको तपाईँको ब्लक 2 को क्षेत्र पनि पर्छन्, रम्फू, तपाईँको मल्ली, 10 माइल, किर्ने, 12 माइल क्षेत्रहरू पनि पर्छन्। कमसेकम 3-4वटा सभासदको क्षेत्रहरू पनि यो क्षेत्रमा पर्छ। तर विधायकको अनुपस्थिति अत्यन्तै दुःख लाग्दो हो, बा गर्न सक्दिनँ भनेर हो। तर राज्य सरकारको प्रतिनिधि चाहिँ विधायक हुन्, विधायकले त्यो जिम्मेवारी लिनुपर्ने हो, उनले त्यो जिम्मेवारी निभाएनन्।
हजुर।
त्यसले गर्दा नैतिक जिम्मेवारी लिएर उहाँले रिजाइन गर्नुपर्ने हो। यो आपदाको लागि जनताको निम्ति केही सहुलियत प्रदान गर्न मैले सकिनँ, यो मेरो जिम्मेवारी हो भन्ने उहाँले जिम्मेवारी लिनुपर्ने हो।